अरूलाई रोजको फुल, तिमीलाई तोरीको फुल। ब्रेकअपवाला गीत सुनाइदिउँ कि गाउ, अनि अझै रुन्छ नि त। गाई बाख्राहरूले पनि गीत गाउँथ्यो भने के हुन्थ्यो होला नि? गाई बाख्राहरूको पनि टिभी हुन्थ्यो भने, समाचार हुन्थ्यो भने।
अबे तू थोड़ा सा बहन का क्या?
ए हेलो गाइज, welcome back. स्वागत छ तपाईँहरूलाई आजको हाम्रो नयाँ भ्लगमा। तपाईँहरू पनि सन्चो हुन्छ होला, आरामै हुन्छ होला आशा गर्छु। आरामै हुनु भने पनि आरामै हुनु होला है त। ल, हस्पिटल जानु, के के गर्नु, सन्चो हुनु। म पनि आरामै छु। अनि आज चाहिँ बिहानबाटै घाम लागेको छ, टल्किने गरी, छाती फुट्ने गरी घाम लागेको दिन मर्ने गरी घाम लाग्छ। अनि के अरे हुस्सु आएको दिन पानी परे जस्तै पर्दा सुर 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 हुन्छ। यस्तै छ जिन्दगी झापातिर गयो अहिले होइन। छेउमा हाम्रो एउटा कान्छी छिन् कि, यिनको चाहिँ ब्रेकअप भएको अस्तिदेखि ब्रेकअप
तू धोखा है ये सबने कहा, पर मैंने ही इनकार किया, ये दर्द मुझे मिलना ही था।
भएको अस्तिदेखि टोलाएर बसिरहेको छिन्, न भात खान्छन् न केही खान्छन्, उता फर्केर बस्छिन् खाली खाली। अनि यता हेर न भन्दा पनि हेर्दिनन्, रिसाएको छिन् क्या मसँग त। हो, रिसाएको छु तिमीसँग। हेर्नु न कति छिन्, हेर्नु न, रिसाएको रिसाएको छिन् त। भात खान्छौ? रोएकी छिन् क्या, आँसु आइरहेको छ आँखाबाट। रोएछ त्यसै। ब्रेकअपवाला गीत सुनाइदिउँ कि गाउ, अनि अझै रुन्छ नि त। बजाइदिउँ गीत, ब्रेकअपवाला गीत बजाइदिउँ। गाई के अरे गाई बाख्राहरूले पनि गीत गाउँथ्यो भने के हुन्थ्यो होला नि? गाई बाख्राहरूको पनि टिभी हुन्थ्यो भने, समाचार हुन्थ्यो भने हुन्छ होला नि, हामीलाई थाहा हुँदैन।
के बोले भाइ?
हुन्छ कि हुँदैन हौ? हुँदैन भने मुन्टो उता फर्का यार, हुँदैन होला सायद। यस्तै यस्तै रुनु हुँदैन ल, अब रुँदैन यो। मेरो जानु छ अब पानीको बिल तिर्नु होइन, म बाइकमा जान्छु, भिडियो बनाउन पाउँदिनँ। हिँड्दै गए त भिडियो बनाउँदै जान्थेँ, अब म बाइकमा जान्छु, त्यही भएर म भिडियो बनाउन पाउँदिनँ। अब अलिक भरे भेटौँ है त ल। सो यस्तै हो होइन गाइज, म चाहिँ पानीको बिल पनि तिरेर आइसकेँ अघि आएकोमा। अनि अहिले खासै भ्लग बनाउने केही थिएन, जानु पनि कहीँ छैन, गएको पनि छुइनँ, अल्छी लगाएर घरमै बसिरहेको छु। अरूलाई रोजको फुल, तिमीलाई तोरीको फुल चाहिन्छ। तोरीको फुल राम्रो कि रोज फुल राम्रो दिदी भन्नु तपाईँ आफै? तोरीको फुल राम्रो होइन, यसको तेल पनि खान पाइन्छ, रोज फुलको तेल खान पाइन्छ। मैले कागै देखेको छैन आज, मैले कागै देखेको छैन यार। आगो भैया, कालु भैया कराउनु आजभोलि कराउनु छोडेको छ, मदेखि अलिक रिसाएको छ काग, त्यही भएर पनि आउँदैन। माथि बसिरहेको छ तर कराउनु छोडेको छ। अस्ति एक गेट दिएको थियो नि एउटालाई मैले, त्यही भएर पनि होला थाहा छैन मसँग रिसाएको।
अच्छा।
अनि फेरि छन् कोही कोही एक दुईजना एक महिनामा एकचोटि नुहाउँछन् कि, एटिट्युड चाहिँ राम्रो राम्रो यति देखाउँछन् कि, यति देखाउँछन् कि एटिट्युड कुरै छोडिदिनु न। हेर्नु न यहाँ एक महिनामा एकचोटि नुहाउनेहरू। सरी ल।
अबे साले।
हँ? म तेरो को हो? अनि के भन्नु भर्खर? एक महिनामा एकचोटि नुहाएको हो कि होइन? ए कति दिन नुहाएको भन न आन्टी? कति दिन नुहाएको भन् त? कति दिन नुहाएको भन्न त? भन भन मलाई भन। माघे सङ्क्रान्तिको दिन नुहाएको होइन?
बंद करो।
माघे सङ्क्रान्तिको दिन नुहाएको हो। माघे सङ्क्रान्ति कि सङ्क्रान्ति के हो? यसले माघे सङ्क्रान्तिको दिन नुहाएको, त्यहाँदेखि यता नुहाएको छैन, ढाँटी यसले नपत्याउनु। अनि तपाईँहरूले यस्तो कपाल त देख्नु भएको थियो होला होइन? मैले यही कपालको कुरा गरेको क्या, घरि सिल्की हुन्छ, अहिले भर्खर मैले टाउको नुहाएँ नि त। यो चाहिँ नेक्स्ट डे हो, हिजोको दिन होइन, यो अर्को दिन हो। मैले आज टाउको नुहाएँ, मान्छे चाहिँ म दुई दिन भयो नुहाएको, धेरै नुहाउनु पनि हुँदैन।
ये बड़ी अच्छी बात कही आप।
5 दिनमा एकचोटि नुहाउनुपर्छ जाडोमा, त्यो पनि धेरै हो। 15 दिनमा एकचोटि त्यो चाहिँ ठिक हुन्छ कि, तर त्यस्तो नगर्नु होला है ल कहिले पनि।
ठीक है।
तर म यो कपालमा राम्रो देखिन्छु कि कपाल पछाडि लाँदा राम्रो देखिन्छु हौ भन्नु त? मैले चाहिँ एउटा कुरा 3 दिन भइसक्यो यार बिर्सेको। म अस्ति दोकान गएको थिएँ क्या, दोकान गएर छुर्पी किनेँ अनि ज्याकेटको गोजीमा हालेँ होइन। ज्याकेटको गोजीमा हालेँ त्यत्तिकै दोकान जाँदा पनि त्यही छुर्पीको दिन्न आइज खान्छु नि। अनि दोकान जाँदा मात्रै याद आउँछ, दोकान जाँदा घरमा छुर्पी छ भनेर याद आउँछ, घर आएपछि बिर्सिन्छु। फेरि दोकान जाँदा छुर्पीको याद आउँछ, घरमा छ भनेर सम्झिन्छु, फेरि घर आएपछि बिर्सिन्छु।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
म गएर हेर्छु त्यो ज्याकेटमा छ कि छैन, हुनुपर्ने हो। मैले अस्ति किनेर राखेको खाएको त छुइनँ, ज्याकेटमा हालेर त्यत्तिकै छोडेको थिएँ क्या। अनि त्यहाँदेखि अर्को ज्याकेट लाएँ, त्यो वास्तै गरिनँ। अब घरमा हेर्छु ल छ कि छैन त्यो ज्याकेटमा, हुनुपर्ने हो 100%। टान टान जादु, 3 दिन भइसक्यो मैले बिर्सेको। अहिले नझिकेको भए त फेरि बिर्सिन्थ्यो होला, अनि फेरि दोकान गएपछि याद आउँथ्यो होला, त्यस्तै हुन्थ्यो मसँग। तर आज मैले झिकेँ, केही छैन। कस्तो डर हुन्छ र तर दाँतहरू नि अरे।
यो सुपारीहरू खानुभन्दा नि गाइस छुर्पी खाएको बेस्ट नि फेरि, बुझ्नुभयो नि। सुपारी यो भोला त मैले पनि खान्न, भोला मेगाश्रीहरू भन्दा चाहिँ बेस्ट छुर्पी हो। छुर्पी खान थाल्नु अबदेखि। भोला मेगाश्री खाएर केही हुँदैन, बुझ्नुभयो। तपाईँहरूको नि दाँत बिग्रिन्छ, दाँत।
मैं तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला।
गली में मारे फिरे पास आने को तेरे, गली में मारे फिरे ओए ओए। के हालचाल बेल्ले? ए बेल्ले,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
कस्तो मजाले आनन्दले बसिरहेको छ यार। हेर्न यहाँ, हेर्न, ओहे कस्तो दामी देखेको यार। के अरे बाबु, मिनी बाघ, मिनी टाइगर, कस्तो राम्रो देखेको यार। मलाई निन्द्रा लाग्यो, यसलाई पनि निन्द्रा लाग्यो। जा सुत्नु, म पनि जान्छु सुत्न। सो गाइस आजको लागि यति नै होइन। यहाँसम्म भिडियो हेरिदिनु होला धन्यवाद। भिडियोलाई माया गरिदिनु होला, मतलब लाइक हानिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि कस्तो लाग्यो भिडियो त्यही अनुसारको कमेन्ट गरिदिनु होला है त। ल आजको लागि यति नै, अब अर्को भ्लगमा भेट्नुपर्छ। त्यतिन्जेलको लागि टाटा बाई बाई।